दर्शकवृन्द नमस्कार, माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। विशेष गरी आज हामी उहाँलाई बोलाएपछि अदालती प्रक्रिया, पछिल्लो समयमा संसदमा पेश भएको अध्यादेश अनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा एमसिसीको बारेमा उहाँ ज्यादै खरो रूपमा उत्राउनु भएको थियो। अहिले एमसिसी रोकिएको अवस्था छ अनि विशेष गरी अहिले पछिल्लो समयमा संसदमा भइरहेका विभिन्न गतिविधिहरूमा केन्द्रित भएर आजको कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागतजी, स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद राजेन्द्र सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
यो मैले ब्याकग्राउन्डमा नि भने हामी आज त्यही धेरै कुरा गर्दै छैनौँ र सबैभन्दा पहिला चाहिँ हामी अध्यादेशमै जाउँ न, होइन?
हजुर,
यो अध्यादेश सरकारले संसद बस्नुभन्दा 3 दिन अगाडि मात्रै लिएर आयो।
हो।
यसको विषयवस्तुहरूमा मुख्य रूपमा सबैभन्दा बढी विरोध भइराखेका विषयवस्तु भने चाहिँ एउटा भूमि सम्बन्धी र अर्को सामाजिक सञ्जाललाई नियमन गर्ने। यहाँको चाहिँ मूल्याङ्कन के हो यो बारेमा?
सबभन्दा पहिलो कुरा, प्रजातन्त्र भनेको विचार मात्रै होइन, प्रजातन्त्र प्रक्रिया पनि हो। Democracy is not only the principle but the process too. त्यो प्रोसेसलाई तपाईँले आफ्नो तरिकाले चलाइदिनु भयो भने त्यो प्रजातन्त्र हुँदैन। हामीले प्रजातन्त्रमा लिएका विश्वासहरू संसद चलिरहेको समयमा वा संसद चल्ने निश्चित भइरहेको अवस्थामा वा संसद बोलाउनलाई केहीले पनि नछेकेको अवस्थामा अध्यादेश, जसलाई अङ्ग्रेजीमा यसरी तन्त्र चलाउनेलाई डेमोक्रेसी होइन डिक्रीक्रेसी भनिन्छ। डिक्री भनेको हुकुम, हुकुमी तन्त्र। संसद अब बस्ने दिन आउँदैछ भन्दा भन्दै त्यसलाई छल्ने गरिकन हुकुमहरू जारी गर्ने, डिक्री इस्यु गर्ने, त्यो जारी भएको कानुन नभएर लादिएको प्रोक्लामेसन्सहरू हो। यो डिक्रीक्रेसी अध्यादेश तन्त्र कसरी अस्तित्वमा आउँछ? जो अध्यादेश तन्त्र प्रजातन्त्रको विरोधी मान्यता हो। जनताका प्रतिनिधिहरूद्वारा दफावार रूपमा धारागत छलफल गर्दै अनि पास गर्नुपर्ने कानुनहरूलाई सिधै सरकारको आदेशबाट आउने, स्वयंमा यो प्रजातन्त्र नभएको हुनाले पूर्ण रूपेण असाध्यै राम्रो अध्यादेश ल्याएको रहेछ भने पनि त्यो 100% खारेज हुनुपर्छ।
भनेपछि यो गलत प्रक्रिया भयो।
हो, प्रक्रिया नै गलत हो। किनकि
तर कानुनमा त जस्तै न्यायिक रूपमा हेर्ने भने यहाँको आँखाले हेर्दा त फेरि कानुनको आँखाले हेर्छ होला, होइन? लिएर आउन पाउनु सरकारको अधिकारभित्रको विषयवस्तु चाहिँ हो कि होइन?
कस्तो राम्रो प्रश्न गर्नुभयो, जसका विषयमा पुरै सरकारले भ्रम फिजाएको छ। त्यस्तो होइन, त्यस्तो छैन।
हो चाहिँ के?
संविधानमा कानुनमा भएको संसद चल्न नसकेको अवस्थामा संसद चल्नका लागि पनि अन्य केही व्यवधानहरू, बाढी, पहिरो, एकदमै गम्भीर रूपमा मुलुक हो आर्थिक सङ्कटमा पर्ने भयो, यस्तो अवस्थामा भूकम्प आयो, संसद भवनमा बैठक बस्नै नसक्ने स्थिति भयो, बाढी पहिरो आयो, अगाडि संसद बसेको थिएन, सबै सांसदहरू जिल्ला जिल्लामा थिए, काठमाडौँ आउन पनि नसक्ने स्थिति भयो।
इमर्जेन्सीहरू। समस्या तत्काल समाधान गर्नुपर्ने भयो।
हो, तत्काल सम्बोधन गर्नुपर्ने भयो। अहिले त संसद, यसमा फेरि प्रतिपक्षी दलहरू पनि यसका सब भागबन्डा नमिलेर कराएका मात्रै हुन्, किनकि संविधानमा संसद बस्न सक्ने स्थिति छ, संसद बस्ने समय आउँदैछ। दुई अधिवेशन बीचको समयको फरकपना 6 महिनाभन्दा बढी हुनु हुँदैन भन्ने कुरो संविधानमा लेखेको छ भन्दैमा 6 महिना नपुगी बैठक बोलाउनु हुँदैन, यो लेखेको छैन संविधानमा।
कानुनी व्यवस्था हो।
6 महिना पुगेको छैन, त्यसैले अध्यादेश ल्याइहालियो भन्ने पनि केही केही कुतर्कहरू देखियो।
संविधानमा कहीँ कतै 6 महिना नपुगी संसद बोलाउन हुँदैन लेखेको छैन। संसद नबोलाएर अध्यादेश ल्याउला कि 6 महिनासम्म नबोलाएर भन्ने कुरालाई रोक्नका लागि संविधानले 6 महिनाभन्दाको फरक हुन हुन्न भन्ने व्यवस्था गरेको। अब प्रतिपक्षी सांसदहरू सबै दलका नयाँ पुराना यी सबै भागबण्डा नमिलेर कराएका हुन्, किनभने सरकारले अध्यादेश ल्याउन लागेको अवस्थामा ल्याउनुभन्दा पूर्व नै 25% सांसदले अधिवेशन बोलाउन निवेदन दिने बित्तिकै संसद बोलाउनु पर्थ्यो। कानुनमै व्यवस्था छ, संविधानमा व्यवस्था छ।
तर ल्याउने बित्तिकै कानुन बन्दैन नि त, यो त संसदबाट पास हुनै पर्ने छ।
ल्याउने हो, सही हो, ल्याउने बित्तिकै कानुन बन्दैन, तर जबरजस्त कानुन उसले ल्याएको बेला र संसद बस्नु पूर्व त लागू भइसकेको हुन्छ। त्यति बेला अध्यादेशले कुनै कुरालाई वैधानिक बनाइसकेपछि त्यो वैधानिकै हुन्छ। फेरि संसदले अस्वीकार गरेको हो, संसदले अस्वीकार गरेको मितिभन्दा पछाडिको हकमा मात्रै त्यो लागू हुने हो।
त अहिले त त्यो अवस्था पनि थिएन।
एउटा अर्को कुरा, यी प्रतिपक्षी दलहरूले सत्तापक्ष भन्नेलाई, हुन त यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै सत्तापक्ष हो, नेपालमा प्रतिपक्ष कोही छैन, हामी मात्रै हो। अब
मिलिजुली खाने अवस्थामा सबै सत्तापक्षी हो अथवा सबै विपक्षी हो।
यसो अहिलेसम्म कुन चाहिँ त्यस्तो पार्टी छैन जो सत्तामा नगएको होस्,
र कुन चाहिँ पार्टी छैन कुनसँग नमिलेको होस्।
कुनसँग नमिलेको होस्। नाम झुकिनुहुन्छ तपाईँ, त्यसैले मैले भनेको यी सबै भाइ काङ्ग्रेस, दाई एमाले, होइन, भाइ राप्रपा, अर्को दाई माओवादीहरू नै हो।
श्रीमान र श्रीमती पनि त्यस्तो छ।
श्रीमान श्रीमतीको त पवित्र, यिनीहरूको जस्तो पवित्र हुँदैन, यिनीहरूको त राजनीतिक वेश्यावृत्ति हो। श्रीमान श्रीमतीको नाता सम्बन्ध चाहिँ पवित्र हुन्छ। आज बेलुकासम्म एउटा, भोलिपल्ट सरकारमा अर्कोसँग मिलेर जाने, सरकार छोडेको भोलिपल्ट
न मैले त्यो अर्थमा भनिनँ, मैले चाहिँ पार्टीगत रूपमा पनि यस्तो सम्बन्ध देखियो, राजनीतिक लाभ लिनको लागि एकजना चाहिँ एउटा पार्टीमा छ भने अर्को अर्कै पार्टीमा छ क्या, श्रीमान र श्रीमती पनि।
सही भन्नुभयो, यो चाहिँ हो, यो चाहिँ हो। त्यो चाहिँ राजनीतिक वेश्यावृत्ति उता गरिरहेका छन् त पोलिटिकल प्रोस्टिट्युसन्स भनेको this is the main character of this parliamentary system. संसदीय व्यवस्थाको मुख्य विशेषता नै राजनीतिक वेश्यावृत्ति हो। अब
त्यसो भन्दैमा अहिले फेरि संसारको चाहिँ प्रजातन्त्रलाई हेर्ने हो भने पनि त धेरै प्रजातन्त्रमा टेकेर सफलताको चुचुरोमा पुगेका देशहरू पनि छन् नि त। त्यसरी पनि त भन्नु नमिल्ला नि।
सब एउटा नाम लिनुहोस् त,
होइन, राजा छन् छैनन् फरक कुरा हो।
होइन, एउटा देशको नाम लिनु त।
जस्तै भारत त अहिलेको दिनमा हेर्ने भने त उदाउँदो अर्थतन्त्र, उदाउँदो चाहिँ विकास, उदाउँदो हरेक चिजमा त राम्रो होइन र।
एउटा भन्नुभयो होइन, भारतमा सडकमा माग्ने मान्छेहरू जति छन् त्यो नेपालको जनसङ्ख्याभन्दा धेरै छ। इन्डिया भन्छु म, होइन, हामी उनीहरूको भन्दा
होइन, बेलायतलाई पनि त हामी राजा चाहिँ छ भन्दैमा हामी प्रजातन्त्र होइन भन्दैमा प्रजातन्त्रको जननी नै हो नि।
बेलायतमा त संवैधानिक राज संस्था छ त,
संवैधानिक राजतन्त्रले के कन्ट्रोल गरेको छ?
बेलायतमा संवैधानिक राज संस्था छ त भनेको मैले।
तर प्रजातन्त्र पनि छ,
सांसदको खरिद बिक्री छैन नि,
त्यो ठाउँमा आउन सकियो। हाम्रो यहाँको सबैभन्दा ठुलो समस्या चाहिँ के हो?
सांसदको हो, सांसदको खरिद बिक्री भइरहने व्यवस्था त्यो देशमा एउटा छोराछोरी पढा। इन्डियामा पनि किन संसदीय व्यवस्थाले काम गरेको हो, यो एकदम जनतालाई बुझाउन जरुरी छ है।
प्लिज।
बेलायतमा किन गरेको हो, एउटै मात्र कारण हो, उनीहरूलाई घर बनाउन, गाडी चढ्न, छोराछोरीलाई छात्रवृत्ति पाउन विदेशीसँग बेचिएर उनीहरूलाई जहाँ भनौँ त्यहीँ अविश्वासको प्रस्ताव ल्याउने र विश्वासको मत हालेर सरकार ढाल्ने र बनाउने खेलमा बेलायतका सांसदहरू संलग्न हुँदैनन्, किनकि त्यहाँ चाहिँ सांसदहरू घर बनाउन राजनीति गर्दैनन्, छोराछोरीलाई स्कलरसिप लिन राजनीति गर्दैनन्।
ऋण खोजेर घिउ पनि खाँदैनन्।
हो, विदेशीबाट सही भन्नुभयो, ऋण खोजी खोजी घिउ खाँदैनन्। यहाँ त सांसदहरू नै संसदै मगन्तेहरूको भिड हो। यसैले जुन देशमा सांसदहरू विदेशीद्वारा खरिद बिक्रीमा पर्ने अवस्थाका हुन्छन् त्यो देशमा लोकतन्त्र भन्ने दलीय तन्त्रले काम गर्दैन। नेपालको पहिलो आवश्यकता दलीय तन्त्र अन्त्य गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी
त्यो ठाउँमा हामी फेरि आउँछौँ।
हो।
जस्तै हामी अघिको अध्यादेशमै जाउँ न एकपटक फेरि है त। जस्तै अध्यादेश संसदमा पेश भइ नै सकेको अवस्था छ र यहाँ पास गर्ने र नगर्ने बिचमा अघि यहाँले भन्नुभएको शब्दलाई मैले लिएँ भने अब किनबेचको प्रक्रिया सुरु भइरहेको छ अथवा तानातानको अवस्था सुरु भएको छ।
हो,
यो पास भयो भने के हुन्छ, भएन भने के हुन्छ?
यो पास भए पनि नभए पनि यो व्यवस्था रहँदैन, चाँडै ढल्दैछ, एकदमै चाँडो।
यो राजावादीहरूको सपना भन्छन् नि, यो ठाउँमा हामी फेरि आउँछौँ। भयो भनेर भएन भने संसदभित्र र देशको राजनीतिमा असर के पर्छ?
म आउँदैछु। राजावादी भनेर तपाईँले सबैभन्दा पहिला केपी ओलीलाई भन्नुपर्छ, किनकि राप्रपालाई भोट नहाल्नेलाई उहाँले एमालेको सदस्यताबाट खारेज गर्नुभएको छ। थाहा छ होइन? म त निर्वाचन क्षेत्रको मान्छे हो नि। अनि राप्रपा भनेकै एमाले हो।
आफ्नो चुनाव चिन्ह भाडामा दिनुभएको छ भनौँ न, यसरी नै भन्नु मिल्यो नि।
हो, म आउँदैछु। हो नि, राप्रपा भन्ने पार्टीले आफू राजावादी भइकन आफ्नो पार्टीकाले एमालेलाई भोट हालेन भने, केपी ओलीलाई भोट हालेन भने पार्टीको सदस्यता खारेज गरिदिएको छ। एउटै घाँटीबाट आमाको रगत पिएका छन्। तपाईँ नेपालमा कसलाई राजावादी भन्नुहुन्छ? तपाईँ नेपालमा कसलाई कम्युनिस्ट भन्नुहुन्छ? कम्युनिस्ट र नेपालको सबभन्दा आदर्शवादी साम्यवादी राजा महेन्द्र हो। हाम्रो वेदले साम्यवादको कल्पना गरेको छ, वैदिक साम्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सबैका लागि सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। वैदिक साम्यवादको एप्लिकेसन, त्यसको प्रयोग पञ्चायतले गरेको थियो। पञ्चायत भनेको फेरि 17 साल पुस 1 गते आएको होइन नि। तपाईँले 2004 सालमा बनेको नेपाल सरकार वैधानिक कानुन हेर्नुभयो भने त्यहाँ 13 ठाउँमा पञ्चायत भन्नेको
शब्दको प्रयोग भएको छ।
व्याख्या भएको छ। अन्तरिम शासन विधानमा पनि छ, सरी नेपाल सरकार वैधानिक कानुन भनेको मैले 2004 को त्यसमा पनि छ, अन्तरिम शासन विधानमा पनि छ, तपाईँको धेरै अरू चाहिँ डकुमेन्ट्सहरूमा छन्। 17 साल पुस 1 गते लागू गरेको मात्रै होइन, हाम्रो संस्कारै पञ्चायत संस्कार हो जहाँभित्र
तर मैले मेरो प्रश्नको जवाफै पाइनँ कि।
होइन। म आउँदैछु। यसो भएको हुनाले अघि यहाँले राजावादीले भनेको भन्नुभयो नि, हाम्रो संस्कार भनेको आमा बिरामी भएर हस्पिटलमा राखेकोमा उता उतै आर्यघाट लाने अग्रगमन होइन। यहाँ अग्रगामीहरू त्यस्ता छन्। राजावादी भन्नेहरू आमा कोमामा हुनुहुन्छ, उपचार गरेर फर्काएर घर ल्याउनु प्रतिगमन हो भनिरहेका छन्। प्रतिगमन त्यो होइन, उपचार गरेर घर ल्याउनु प्रतिगमन होइन। देशलाई अहिले उपचार गरेर निको बनाउनु पर्ने स्थिति छ। यसैले अघि मैले भनेको यो व्यवस्थामा समस्या छ। एक, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ सरकारको प्रमुख। अर्को विषय, बेलायतमा काम गर्यो, खरिद बिक्रीमा पर्दैनन्, त्यस कारणले हो। अब यो अध्यादेश पास होस् कि फेल होस्, यो व्यवस्था रहँदैन। अहिले पनि रहेको छैन, अहिले व्यवस्थाले काम गरेको छैन। अहिले हेर्नु, सरकारका सबै सचिवहरूले सरकारले गरेको हरेक निर्णय मान्दिनँ भनेर भनेका छन्, हामीलाई थाहा छ। बाहिर समाचारमा मात्रै नआएको, यहाँले नखोजेको हो। सचिवहरूलाई काम लगाउने, मन्त्री परिषदले नीतिगत निर्णय गरेको भन्ने, अदालतले नीतिगत निर्णय भ्रष्टाचार होइन भनिदिने, अनि जेल पठाउने चाहिँ सचिवहरूलाई, जेल पठाउने कर्मचारीहरूलाई ललिता निवासमा देख्नुभयो नि, सबै नेता जतिलाई फुक्का फाल, कर्मचारी जतिलाई जेल। न्यायालयको सेटिङै यस्तो छ, कानुनै यसरी बनाएको छ।
यो कुरा त जनताले भित्र गहिराईमा पुगेर बुझिराखेका होलान् नि, होइन?
हो, जनताले बुझिरहेका छन्। र अहिले पनि प्रहरीहरूलाई कहीँ गोली चलाउनु पर्यो भने अब हामीलाई लेखेर दिनुहोस्, हामी तपाईँको मुखको आदेश मान्दैनौँ। मन्त्री सन्त्रीका आदेश भनेको हामी कर्मचारीहरूलाई मात्रै फसाउने रहेछ, हामी मान्दैनौँ भनेर सेनाले, प्रहरीले, निजामती, तपाईँको चाहिँ कसैले पनि अहिले सरकारको आदेश मानेको छैन। योभन्दा अगाडि समाचार पनि आएको छ, कर्मचारी संयन्त्रले साथ दिएन भनेर नेताहरूले भनेको। अब अर्को सँगसँगै भनेको system it has been total defunct। Defunct भइसकेपछि व्यवस्था छ त? अहिले व्यवस्था छैन। लोकतन्त्र भन्नेले, प्रजातन्त्र भन्नेले काम गर्दा यस्तै हुन्छ देशको स्थिति। व्यवस्था छैन, अहिले ढलि नै सकेको छ। अब अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस्, यो ब्रेकिङ हुन सक्ला सबैका लागि। अहिले केपी ओली, देउबा, प्रचण्ड यी सबैले विदेशबाट ऋण ल्याएर कर्मचारीलाई तलब खुवाइरहेका छन्। अब यो 3 महिनाभन्दा धान्दैन र कर्मचारीलाई तलब समेत खुवाउन नसकेको स्थिति भएको हुनाले देशै चलाउन नसक्ने स्थितिमा उनीहरू पुगेका छन् र 5 पटक 6 पटक नेपालको इतिहासमा असफल प्रधानमन्त्रीको नाम लेखाइसके। 20 चोटिसम्म मान्छे मन्त्री भयो, अस्ति त 21औँ पटक भयो। जुन देशमा 21 पटक मन्त्री हुन्छ तर जनतालाई कुनै राहत प्राप्त हुँदैन। 4चोटि 6चोटि प्रधानमन्त्री हुन्छ, असफल मात्रै नाम लेखेर जान्छ। यो पटक पनि प्रधानमन्त्रीको परिणाम, उहाँ त फेल प्रधानमन्त्री हो नि, 7.8% मात्रै होइन उहाँको प्राप्ताङ्क अहिलेको। यस्तो असफल 4चोटि असफल भइसकेको प्रधानमन्त्रीहरू कति बेला राजालाई लगेर बुझाउँ हामीले नसक्ने भयो भनेर स्वीकार गरिसकेका छन्। मुखले मात्रै नभनेको, मुखले मात्रै, फेस सेभिङ मात्रै, आफै लगेर दिनलाई नसकेको मात्रै हो।
त्यो चाहिँ के फेस सेभिङ? यसको मतलब के हो? हामी अब यहाँको 3 महिना पछाडि मैले यहाँलाई बोलाएँ भने राजतन्त्र अथवा राज संस्थालाई अहिलेको प्रजातन्त्र बुझाइसकेको अवस्था हुन्छ त?
होइन, अहिले नै व्यवस्था ढलिसकेको छ, अहिले व्यवस्था जीवित छैन नेपालमा।
84को चुनावलाई तयारी गरिरहेका छौँ भन्छन् नेताहरू, अब यहाँले भनेर भयो त।
अब हेर्नुहोस्, हो त्यही हो डेड भनेको। Dead thought in politics is reflected in those expressions of leaders. A leader who thinks about an election that is upcoming, but a generation who thinks about is not the leader, is the statesman. Statesmanले आउने इलेक्सनको बारेमा सोच्दैन, आउने जेनेरेसनको बारेमा सोच्छ। हिजोको शुभकामना मन्तव्य हेर्नु नि राजाको, आउने जेनेरेसनको बारेमा सोचिएको छ, इलेक्सनको बारेमा होइन।
हामी राजाको र विशेष गरी नेताहरूको हिजोको शुभकामनाको बारेमा एकछिनमा छुट्टै व्याख्या गर्ने नै छौँ, किनभने प्लिज.
यसैले हो म यसलाई चाहिँ कन्क्लुड गर्छु। एउटा नेता चाहिँ मात्रैले आउने चुनावको बारेमा सोच्छ, एउटा राजनेताले आउने चुनावको बारेमा होइन, आउने पुस्ताको बारेमा सोच्छ। त्यसैले भनेको मैले, leader thinks about an election,
It means who think about the election is not the good leader.
not only the good leader but the statesman, राजनेता। नेता र राजनेतामा यही फरक हुन्छ। इङ्ग्लिसमा पनि लिडर र स्टेट्सम्यान भन्छ नि। स्टेट्सम्यानले आउने चुनावको बारेमा मात्रै सोच्दैन। हेर्नु है,
हामीले गुड लिडर चाहिँ हाम्रो देशमा खोज्यौँ भने यहाँको कुनै न कुनै आँखाले यो मान्छे चाहिँ गुड लिडर थियो, यो माथि हुँदैछ अथवा यो मान्छेमा एउटा लिडरसिपमा हुनुपर्ने गुण छ भनेर यहाँले देखेको कोही मान्छे छ?
लिडरको मात्रै हेर्नु भने एउटा मात्रै मान्छे चाहिँ पूर्ण हुँदैन, देशका लागि एउटा मात्रै मान्छे पूर्ण हुँदैन। जो नबोली बसिरहेको छ ऊ पनि हुँदैन। अहिले हामीले पर्दामा देखेका केही मान्छेहरू कोही एउटा शैलीमा सहरी विकासका लागि निपुण छन्, कोही ग्रामीण मोडेलको विकासका लागि, जस्तो अर्को साम्पाङहरू श्रम नगरी यो देश बन्दैन है। 100% नेपालमा कुन चाहिँ नेताले यो भ्रष्टाचारीहरूलाई स्रोतमा खुलेको सम्पत्ति राख्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेको छ? एकचोटि नेमकिपाले अस्ति संसदमा उठायो, जसले त्यो भन्छ त्यो गुड लिडर हो। अर्को, नेपालको सबै 16देखि 26 वर्षसम्मका युवा अनिवार्य सैनिक स्वयंसेवामा राखेर दिनको हो 2 घन्टा काम गर्यो भने अघिल्लो पटक इन्डियाबाट आएको 67 अर्बको चामल आउने वर्षै मै रोक्न सक्छु।
गर्नै पर्छ।
हो, त्यस्तो भिजन अहिलेसम्म कसको सुन्नु भएको छ? मैले म गुड लिडर भनिरहेको छैन नि, म त एकदम कसैको कुनै नेता इत्यादि चौवन्नी सदस्य नभई बस्न तयार छु, म सहयोग मात्रै गर्छु। तर हो, त्यस्तो मान्छे को छ देशमा? नेपालमा भएका सबै आइएनजिओहरू लखेट्नुपर्छ, विदेशी आइएनजिओहरू भन्ने मान्छे को सुन्नु भएको छ? छैन नि।
तर भिजनहरू यहाँले सबै पार्टीहरूको एकपटक त पढ्नु भएको छ, सबै पार्टीहरूको घोषणापत्रहरू हेर्नुभएको छ नि।
त्यसैले सबैको हो
यो घोषणापत्रमा टेक्न सक्यो भने यो घोषणापत्र बनाउने मान्छे चाहिँ गुड लिडर हुन सक्ला भन्ने कुनै पार्टीको घोषणापत्र र लेख्ने मान्छेमा पनि देख्नु भएको छ कि छैन?
100% कुनै छैन, 100%। किन भनौँ, म कन्सल्ट्यान्ट भएर मैले 7वटा पार्टी त दर्ता गराइदिएँ। वकिल भएको हुनाले परामर्श सेवा लिनुहुन्छ नि उहाँहरूले, र मैले आफैले पनि अहिले संसारमा सरकार चलाइरहेका 52वटा देशका सरकार चलाइरहेका पार्टीका विधान पढेको छु। नेपालको त यो तपाईँको साझा विवेकशील जोइन्ट हुँदाखेरिसम्मको सबै दलको सबै विधानहरू पढेको छु। अघि मैले भनिहालेँ, कसैका केही कुरा राम्रा छन्, कसैका केही कुरा राम्रा छन्, कसैले पनि नराम्रो गरौँ भनेर गरेको हुँदैन। तर अघि जे मैले दुई तिनवटा बुँदा बताएँ नि, मृत्युदण्डका कुरा, अनिवार्य सैनिक स्वयंसेवामा चाहिँ युवाहरूलाई राखेर उत्पादनमा जोड्ने कुरा, यो चाहिँ कसैको घोषणापत्रमा छैन। तर मैले सम्मानित सर्वोच्च अदालतबाट आजभन्दा 13 वर्ष अगाडि राइट टु रिजेक्ट र राइट टु रिकल भएन भने आफ्नो पाकेटमार आफै छान्न पाउने स्वतन्त्रता मात्रै भएको प्रजातन्त्र हुन्छ भनेर दायर गरेको रिटमा सर्वोच्च अदालतले यो कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश दिएपछि त्यति बेला यो समाचार पनि नबजाइदिने, यो समाचार ब्ल्याकआउट गर्ने हो।
सेन्सरसिप गर्ने भनौँ न।
त्यति बेलाका पत्रकारहरू पछि आएर नेता भए, तर उनीहरूका पार्टीका घोषणापत्रमा त्यति बेला हामीले राइट टु रिजेक्टको बारेमा आन्दोलनै गर्दाखेरि पनि समाचार नबनाइदिने, ब्ल्याकआउट गर्नेहरूले पछि आफ्नै पार्टीको विधानमा पनि लेखे। यसका लागि धन्यवाद छ है फेरि उहाँहरूलाई, होइन। त्यसमा कुनै पार्टीको घोषणापत्रमा देशलाई चाहिने कुनै कुरा लेखिएको छैन।
होइन, यस्तो पनि छ क्या, यो बजारको आरोप हो नि, यो मेरो मात्रै प्रश्न होइन है।
हो,
मान्छेहरूमा सकारात्मक चिज छँदै छैन भन्ने त होइन होला, सकारात्मक चिज नै नदेख्ने र अरूलाई दोष मात्रै देख्ने, कतै स्वागत नेपालजीको चस्मामा पुस्नुपर्ने अवस्था त भएको छैन भन्ने भने चाहिँ के हुन्छ?
छ होइन नि। म जतिको सकारात्मक तपाईँलाई अर्को देखाउन सक्नुहुन्न। जसले हाम्रो देशको गृहमन्त्रीले हाम्रै देशको कुनै पत्रकारको, संस्थाको, व्यक्तिको विरुद्ध एक्सन लिँदा अमेरिकाले विज्ञप्ति जारी गरेर हाम्रो गृहमन्त्रीलाई गाली गर्दा अमेरिकाले भिजा नदेला कि भनेर डरले थुरथुर भएर तिनै पार्टीका मान्छेले अमेरिकाको विरोधमा वक्तव्यबाजी केही गरेन। म एक्लो मान्छे हो, म एक्लो मान्छे, किनकि म गृहमन्त्रीले गरेका अरू कामहरूको विरोध गर्छन्, तर त्यो काममा मेरो गृहमन्त्री हो भनेर समर्थन जनाए नि।
त्यो चाहिँ तोम शरणम भयो होइन।
सकारात्मक त चाहिने कुरामा हुनुपर्छ कि। म जतिको सकारात्मक को छ जो एक्लै भए पनि बालकृष्ण खाँडहरू जस्ता विरुद्ध लड्न तयार भएर जेलसम्म पुर्याए।
स्वागतजीको चाहिँ जस्तै राजनीतिक लाइन क्लियर छ कि छैन, होइन, कुनै पार्टीसँगको सामिप्यता छ कि छैन, राजतन्त्रसँगको सामिप्यता के छ, उहाँले आफ्नो लाइन क्लियर गर्न सक्नुभएको छैन भन्ने मान्छेहरूको पनि भिड छ नि, उहाँहरूलाई नि जवाफ दिनुहोस् न।
अब हेर्नु है, एकदम क्लियर छ। होइन नि, मैले आज होइन, मैले 51 सालदेखि त राष्ट्रिय दैनिकहरूमा आर्टिकल लेख्दै आएको छु। त्यति बेला श्रीभद्र नेपाल भन्ने लेखेर धेरै मेरो बाध्यता पनि थियो, पक्राउ परेको छु होइन धेरैचोटि, त्यसकारण नामहरू फरक फरक गरेर पनि लेख्नुपर्ने भयो। तर सबै मेरा किताबहरू स्वागत नेपालको नाममा लेखिएका छन्। मैले उति बेलै पनि म वैदिक साम्यवाद चाहन्छु र वैदिक साम्यवादी राज संस्था नेपालमा महेन्द्र जस्तो हुनुपर्छ। त्यसमा अझै केही कुराहरू बाँकी छन्। हाम्रो जस्तो पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भनेर चाहिँ राजाका सम्बन्धमा हरेक 5-5 दिनमा किसानका चाहिँ अन्नबालीहरूको भाउ उद्बोधन गर्नुपर्छ, पाञ्चालिकाहरूमा आएर व्यवस्था छ। हाम्रो मोहद्राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय वेदले भन्छ कि आफ्नो वरिपरि भएका मान्छेको मात्रै कुरा नसुन, आफै कर बुझाउ भन्छ राजाले। 59 सालमै लेखाएको थिएँ मैले, राजाबाट स्वयं करको घोषणा हुँदाखेरि सबैलाई गर्न लगाउँदा बेलायतको महारानीको 26औं नम्बरमा छ तपाईँको चाहिँ बढी कर तिर्नेमा, पहिला श्रीपाँचबाट होस् अनि मात्रै मान्ने हो भनेर लेख्ने मान्छे मै हो त। मलाई त्यो बेला पनि पक्राउ गरिएको हो। म स्पष्टतः एमसिसी मान्ने भन्दा राजा मान्छु, महाकाली सन्धि मान्ने भन्दा राजा मान्छु, म यो राष्ट्रघाती नागरिकता विधेयक इत्यादि मान्ने भन्दा राजा मान्छु, किनकि म देशभक्त हुँ। म कुनै दलका लागि मर्न जन्मिएको होइन, म देशका लागि मर्न जन्मिएको हो।
त्यसो भने अब हामी हिजोको राजाको वक्तव्य अर्थात् स्वागत मन्तव्य जे थियो प्रजातन्त्र दिवसको उपलक्ष्यमा त्यसमा आउँ।
हो
त्यसमा टेकेर यहाँले राजतन्त्र सबैभन्दा अहिलेको अवस्थामा अरू सबै हेरेर भन्दा राज संस्था ठिक भन्ने कुरा धेरै ठाउँमा भनिसक्नु भएको छ, होइन त?
हो हो
अब धेरै ठुलो परिश्रम गरेर 7 सालदेखि धेरै शहीद, वास्तविक शहीदहरू पनि छन् नि त, उनीहरूले आफ्नो आहुति दिएर पनि ल्याएको प्रजातन्त्र हो नि त।
हो हो
सही ठाउँमा प्रयोग हुन सक्यो सकेन त्यो अर्को पक्ष हो।
हो।
अब प्रजातन्त्र नै बेठिक राज संस्था ठिक भन्ने ठाउँमा चाहिँ पुग्न सकिन्छ?
प्रजातन्त्र भनेको मेरो देशको सरकार इन्डियामा छ, इन्डियाको सरकारले जेमा सहमति जनाउँछ मेरो देशको सरकारको सहमति त्यही हुनेछ भनेर एमसिसीको 5A मा लेखिएको कुरा मान्नु प्रजातन्त्र होइन। त्यो लोकतन्त्र होइन, त्यो परलोकतन्त्र हो। अहिले नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ। कवि लेखक सबै विदेशीको हन्डी खाएर लेख्दा रहेछन्। मैले आज होइन, फेरि 59 सालमा नेपाल समाचार पत्रको अग्रलेखमा, अहिले त्यो मेरो लेख साथीहरूले यति बेला सेयर गर्दै हुन्छ, मैले लेखकहरूका नामै लेखेर उल्लेख गरेर यिनीहरू विदेशीको हन्डी खाएर लेखिरहेछन् भन्ने कुरो लेखेको छु नि। हेर्नुहोस्, पछाडि मैले भनेको धेरै एक दशकभन्दा बढीपछि मात्रै बुझ्छ क्या नेपाली समाजले। अब त्यो सँगसँगै हेर्नुहोस्, ती शहीदहरू जो जो 7 सालपछि पनि शहादत प्राप्त गर्नुभयो ले के नेपालका नेपाली जतिलाई सबै विदेश बेचेर सिमाना खुला राखेर अनि यहाँको हस्पिटलमा जन्मेको प्रमाण देखाउने बित्तिकै विदेशी त नेपालमा सस्तो पर्छ, सीमावर्ती क्षेत्रबाट हस्पिटलले जन्मेको प्रमाण दिन्छ, त्यो जन्मेको प्रमाण देखिने बित्तिकै खुरुखुरु नागरिकता दिएर विदेशीको बहुमत बनाउनलाई शहीद भएका हुन्। शहीदको मिसइन्टरप्रिटेसन गर्ने जो यी नेताहरूले गरिरहेका छन्, अहिले मौन धारण गरे नि हिजो, त्यो मौन धारण गर्दा यिनीहरूले मनमा नै त्यो शहीद भएको आफ्नै साथीको मूर्खता सम्झेर हाँसिरहेका हुन्छन्। उनीहरूको शहादतलाई मूर्खता ठानेर यिनले अब त्यो विधेयक पास गरे भने विदेशीबाट यति रकम आउँछ, यतिवटा घर थप्छु भन्ने यिनीहरूले जोडिरहेका हुन्छन्। त्यही हुन शहीद भएको हो। सँगसँगै हेर्नुहोस्, यी शहीदहरूले के एमसीसी पास गर्नेछौँ भनेर शहादत दिएको हो? के चाहिँ हो?
होइन, एमसीसीको बारेमा यो नयाँ प्रसङ्ग हो नि।
अब
यो त जस्तै देशमा स्वतन्त्रता एकछिन है त, नागरिक अधिकार ए होइन, शहीदले शहादत दिनुको कारण के हुनसक्छ भने नागरिक स्वतन्त्रताको कुरा हुनसक्छ, जातीय स्वतन्त्रताको कुरा हुनसक्छ, लैङ्गिक स्वतन्त्रताको कुरा हुनसक्छ, होइन त, आर्थिक स्वतन्त्रताको कुरा हुनसक्छ, अवसर चाहिँ हरेक क्षेत्रमा बराबर अवसरको लागि हुनसक्छ।
हो स्वतन्त्रता हो, ग्रेट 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 ग्रेट,
यो कारणको लागि त शहीदहरूले आफ्नो आहुति दिए होला।
हो हो, okay,
अब अहिलेको दिनमा भन्ने हो भने हामीलाई हाम्रो संविधानले हामीले प्रयोग गर्न जानेनौँ अर्को पक्ष हो कि, तर
no, not at all, त्यस्तो होइन। यो देशमा जनयुद्ध भन्नेमा नि 11,000 दलित समुदायका साथीहरूको ज्यान गयो।
के हो भन्नुहोस् त?
म नि नेपालको त्यति बेलाको 75वटै जिल्ला तीन तीनचोटि घुमेर रिपोर्ट बनाएर नेपालको 4वटा टेलिभिजनबाट र बेलायतको पनि नेपाली टिभीबाट प्रसारण गर्ने मान्छेहरू संविधान सभालाई सबै विषयगत समितिलाई जनताको इच्छापत्र, सुरेश आचार्यजी हुनुहुन्थ्यो, उहाँ नेपाल टेलिभिजनको समाचार सम्पादक हुनुहुन्थ्यो त्यो बेलासम्म, घुमेर बुझाएको मान्छे हुँ। त्यहाँ यो संविधानमा यही इन्कर्पोरेट गराउनका लागि 11,000 दलित समुदायका मान्छे मरे। कुन कुन मन्त्रीमण्डल बन्दा कतिजना दलित समुदायका साथीहरू परे? एक। दोस्रो कुरा, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कसले गर्यो संसदमा? ईश्वर पोखरेलको श्रीमतीले, शङ्कर पोखरेलको श्रीमतीले। जनजाति समुदायका आमा दिदी चेलीबेटीहरूको प्रतिनिधित्व कसले गर्यो संसदमा? वामदेव गौतमको श्रीमतीले। तामाङ सालिङको प्रमुख को थियो? अग्नि सापकोटा। नेवार राज्यको प्रमुख को थियो? जक्कु सुवेदी। खम्बुवानको प्रमुख को थियो? भवानी बराल। झुट, यस्तो भ्रम।
त्यसकारण मैले भने नि यो प्रयोग गलत भयो,
अब मलाई बताउनुहोस्, शहीदले यही गर्न शहादत दिएको हो।
त्यो चाहिँ अवश्य होइन।
अब पञ्चायतकालका सबै मन्त्रीमण्डल तपाईँ हेर्नुहोस्, त्यहाँ कुन समुदाय छुटेको छ? हरेक मन्त्रीमण्डल पञ्चायतकालमा सबैजसो सुरुदेखिका प्रधान न्यायाधीशहरू हेर्नुहोस्, हरिप्रसाद प्रधान बाहेक मधेसका साथीहरूको कत्रो छ उपस्थिति? कम थियो, ठिक छ। इतिहासले अन्याय गरेको छ, विभेदपूर्ण कानुन बनाएर विभेद गरेको थियो, तर इतिहासले बदला लिँदैन, इतिहासले न्याय गर्छ। यिनीहरूको मलाई एउटा जस्टिफाई गरिदिनुहोस्, अहिलेसम्म बनेको कुन कानुनले कहाँ कसलाई हामीले नि अहिले देखेनौँ। Latest world human development report अनुसार नेपालको कुल राष्ट्रिय आयको 10% रकम मात्रै 90% मान्छेलाई चारो छरिन्छ। अनि यो देशको कुल राष्ट्रिय आयको 90% रकम चाहिँ जम्मा मुठीभर 10% मान्छेको लागि खर्च भइरहेछ। अहिले देशमा वैदेशिक ऋण कति थियो, अहिले कति छ? के चाहिँ देख्नुभयो? शहीदको सपना यो हो।
26 अर्ब खर्ब नागिसक्यो है ऋण। प्रति व्यक्ति चाहिँ अहिले 90,000 ऋण परेछ।
अनि अनि हो डेमोक्रेसी।
एउटा बच्चा जन्मिने बित्तिकै टाउकोमा 90,000 बोकेर जन्मिने भयो ऋण।
अब अर्को हेर्नु, सँगसँगै हामीले कुनै एउटा निर्वाचन, यो देशको प्रधानमन्त्री नि यत्रो देशमध्येको एउटा निर्वाचन क्षेत्रबाट जितेको हो। त्यो एउटा निर्वाचन क्षेत्रमा पनि 10 जना उम्मेद्वार थिए, 10 जनालाई 9-9% भोट गयो। 10 मध्ये यी 9 जनालाई 9-9% जाँदाखेरि 9 9 81% भोट गयो। जसले प्रधानमन्त्रीलाई रुचाउँदैनन्, ओलीलाई नगएको भोट 81%, बाँकी कति?
त्यो 81% भयो, 19%।
19। एउटा निर्वाचन क्षेत्रको पनि जम्मा 19% प्रजातन्त्र हो।
अब म भन्छु, यहाँले कुन विषय पढ्नुभयो थाहा छैन, तर हामीलाई विश्वविद्यालयमा पढाइएको प्रजातन्त्र के थियो? प्रजातन्त्र भनेको 100 कडा 51 हो। 100 कडा 51 भएपछि बहुमत हुन्छ। अनि जम्मा देशैभरिका जनताको मात्रै होइन, एउटा निर्वाचन क्षेत्रको पनि जम्मा 19ले 81लाई शासन गर्दा त्यो बहुमत हुन्छ, त्यो प्रजातन्त्र हुन्छ। हामीले के पढ्यौँ विश्वविद्यालयमा? संसारको सबै देशको विश्वविद्यालयमा हो, त्यसैले त भन्दैछु डेमोक्रेसी होइन यो।
त्यसो भए त यो त संविधानमै खोट छ भन्नु पर्यो नि त।
अब आउँछु, संसारको सबै देशको विश्वविद्यालयमा यस्तो व्यवस्थालाई प्रजातन्त्र भनिँदैन, यसलाई ओलिगार्की भनिन्छ। यो the rule by the minority in the name of majority is called the oligarchy, not the democracy. संसारभरि पढाइ हुने यही हो।
अब यसलाई हामी
यसलाई अल्पतन्त्र भनिन्छ, यसलाई स्वल्पतन्त्र भनिन्छ, यसलाई प्रजातन्त्र भनिँदैन। हामी पढे लेखेको मान्छेले त बुझ्ने मान्छेलाई बुझाइदिनु पऱ्यो नि, परेन? त्यो कसले भन्यो यो प्रजातन्त्र हो?
यो संविधानमा टेकेर स्वागत नेपालले गएको इलेक्सनमा इलेक्सन जितेको भए संसदभित्र चाहिँ माननीय हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
संसदमा गएर म गोली चलाउँथेँ अथवा आगो लगाउँथेँ अथवा म आमरण अनसन बस्थेँ, तर कुनै पनि हालतमा यो असमान सन्धि सम्झौता खारेज गराएर मात्रै म बाहिर निस्कन्थेँ वा मेरो लास निस्किने थियो। मैले भोट माग्दा यही भनेको थिएँ, जसले यो असमान सन्धि सम्झौता र एमसिसी मान्नुहुन्छ मलाई भोट नहाल्नु होला भनेर भोट माग्ने ऐतिहासिक एउटा मात्रै मान्छे हो। म तपाईँलाई भोट माग्न आएको छैन, तपाईँलाई कुरा बुझाउन आएको छु भनेर भोट माग्ने इतिहासको एउटा मान्छे मात्रै म हो।
भनेपछि अब फेरि हामी राजाको हिजोको वक्तव्यमा आउँ न, होइन? एकपटक त्यो वक्तव्यमा भएको अन्तर्वस्तु एकदम छोटकरीमा भनिदिनुहोस् त।
एकदमै सबै नेपालीले बुझ्न पर्ने के हो भने 4 जना शहीदले शहादत प्राप्त गरेको सन्दर्भ कुनै दलका लागि थिएन। त्यति बेला नेपालमा दल थिएन, एउटा दल थियो प्रजा परिषद, जसको संस्थापक रामहरि शर्मा नेपालज्यू हुनुहुन्थ्यो। म उहाँको नाति हो। पूर्णप्रकाश यात्री इतिहासकार विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, उहाँको कौशिकादि सन्ततिको 193 पृष्ठमा लेखिएको छ कि यो नेपालको एकीकरणको युद्धको एउटा मोर्चाको कमान्डर कालु उपाध्यायको म 13औं पुस्ताको सन्तान हो। त्यति बेला दलहरू नभएको बेलामा पनि उहाँहरूले प्राप्त गर्नुभएको शहादत जुन थियो त्यो देशका लागि थियो, नेताका लागि र दलका लागि थिएन। यसैले यो प्रजातन्त्र दिवसमा शहीदलाई सम्झिएर दिएको शुभकामना, अब दल र नेताहरूभन्दा बाहिर आउनुहोस्, नेता र दलका लागि जीवन खेर नफाल्नुहोस्, एउटा सन्देश। दोस्रो सन्देश, म अब काल पर्खिएर बस्ने मात्रै होइन, आखिर हामी कति बेला को मर्छौँ थाहा छैन, तर म अब त्याग्नुपर्ने राजगद्दी नै त्यागिसकेँ, एउटा ज्यान हो यो पनि त्याग्न तयार छु। आन्दोलनमा म आएँ, तपाईँहरू आऊ देश बचाऊ भन्नुहुन्थ्यो, म आइसकेँ, अब तपाईँहरू आउनुहोस्। दोस्रो, सबैको लागि सबैलाई साथ दिन आह्वान गर्छु। त्यो सबै भनेको को? एक नम्बरमा नेपाली सेना हो।
नेपाली जनता
सेना सरकारको हुँदैन, सेना राष्ट्रको हुन्छ। सेना सरकारको हुँदैन, सेना देशको हुन्छ। सेनाको राष्ट्रको रक्षा गर्ने जिम्मेवारी अहिलेको संविधानले पनि दिएको छ। सरकार होइन, सेनाको जिम्मेवारी छ। सार्वभौम सत्ताको रक्षा गर्ने, हाम्रो चाहिँ मुलुकको रक्षा गर्ने जिम्मेवारी। यसैले प्रहरीहरू जसले 5 वर्षमा एक जोर जुत्ता पाउँछन्, त्यो पनि कमसल गुणात्मकताको, उनीहरूको आफ्नो जति बेला पनि सडकमा चाहिँ धुलो धुवामा हुँदाखेरि एउटा कपडा च्यात्यो, जुत्ता फाट्यो भने आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ, तर करोडौँका चाहिँ घडी इत्यादि होइन घरमा बस्ने नेताहरू, यो प्रहरीलाई पनि साथ दिनुहोस् भनेर भनेको, सशस्त्रलाई भनेको, निजामती कर्मचारीलाई भनेको, तपाईँ पत्रकार र हामी जस्ता वकिलहरू लगायतलाई, अधिकारकर्मीलाई पनि साथ दिनुहोस् भनिएको हो।
दान लिइन्छ।
अब यसले सन्देश
साथ दिने र नदिने, अब यहाँले के बुझ्नुहुन्छ? अब साथ दिन्छन् जनताले यो बेलामा?
होइन, अहिले सडकमा गएर यो क्यामेरा घुमाएर तपाईँ सोध्नुहोस्, 99% मान्छेले साथ दिन्छ। मेरो चुनौती छ, अहिले सडकमा गएर तपाईँ बुम तेर्स्याएर सोध्नुहोस्, 99% मान्छेले साथ दिन्छन्। अरू
तर त्यो गर्ने मान्छे त बिरालोको घाँटीमा घन्टी त कोहीले बाँच्दैन नि।
राणाकाल अन्त्य गर्ने बेलामा घन्टी बाँध्ने कोही निस्केको थिएन होइन। तपाईँको चाहिँ जारशाहीका विरुद्ध घन्टी बाँध्ने कोही निस्केको थिएन होइन। अनि मङ्चु शासन ढल्दाखेरि पनि कोही निस्केको थिएन होइन घन्टी बाँध्ने। तैमुरलनहरूको चाहिँ युद्धमा पनि कोही थिएन होइन घन्टी बाँध्ने। तर अहिलेसम्म चलिरहेका छन् ती व्यवस्था। जुनसुकै व्यवस्था परिवर्तनको एउटै विज्ञान छ, त्यो विज्ञान भनेको के भने मनभित्र हुन्छ, बाहिर निस्किन सक्दैन। बाहिर को निस्केर उफ्रिन्छ? जो त्यो व्यवस्थाबाट चुसेर खाइरहेका छन्, उनीहरू चाहिँ कराउँदै गर्छन्। तर जहिले पनि व्यवस्था परिवर्तनको सङ्घारमा पुगेपछि यो व्यवस्था टिक्नै पर्छ भनेर लड्न र ज्यान गुमाउन कोही आउँदैन। व्यवस्था परिवर्तन गरेर नयाँ ल्याउनुपर्छ भन्ने चाहिँ ज्यान गुमाउन आउँछन्। अहिलेसम्म संसारमा कुनै त्यस्तो क्रान्ति छैन जहाँ भएको व्यवस्था बचाउनुपर्छ भनेर कोही मरेको होस्। साथी हो, देशले रगत मागे मलाई बलि चढाउ भन्थे नि पञ्चायतको बेलामा, होइन भन्थे नि, नारा लाउँथे राष्ट्रवादी विद्यार्थी मण्डलले।
गीत पनि छ नि।
तर उनीहरू पछि एमाले भए, एमाले भोट हालेन भनेर राप्रपाले कारवाही गर्यो, होइन, राजेन्द्र लिङ्गदेनजीको नेतृत्वमा। अब मैले आउँदैछु, हो मैले आउँदैछु, त्यसमा पञ्चायत ढल्दै गर्दा होइन पञ्चायत त बचाउनै पर्छ भनेर सडकमा मर्न आयो कोही?
अब यहाँले के लक्षण के देख्नु भएको छ भन्न खोजेँ क्या मैले?
बचाउनुपर्छ भनेर मर्न आउँदैन नि, ढाल्नुपर्छ भने चाहिँ मर्न आउँछ। अब सबैभन्दा पहिला जुम्लामा यो पूर्व राजाले दिएको चाहिँ आमसभामा सन्देश जुन थियो त्यसमा एउटा सर्वपक्षीय सहमति खोजौँ, म पनि तयार छु सहयोग गर्न भन्नेको कुरालाई न त्यही राप्रपा भन्नेको कसैले चाहिँ तपाईँको संसदमा उठायो, कसैले वास्ता गरेन। त्यसपछि अहिले खुलेर यो अभिव्यक्ति आएको। अब यो नै हो सडकमा आएको। अर्को कुरा अब हुन्छ के भने कुनै एउटा दलको ब्यानरमा होइन, र दल खोजेको पनि होइन, राजा सबैको हो। त्यो भएको हुनाले दल सल इत्यादि संसदमा बसेर अरूसँग मिलेर सरकारमा जानेहरू पनि बोइकट हो। स्वतन्त्र नागरिक सरकार, यो सरकार भङ्ग भएर गठन हुनुपर्छ। सर्वपक्षीय सहमतिका लागि सरकार आफैले पहल कदमी लिनुपर्छ, दलहरूले नलिने हो भने रक्तपात हुन्छ। यसको दोष सबै यी पुरानाहरूले लिनुपर्छ र तत्कालै सुरक्षा अङ्गहरूले यी सरकारमा रहेका राष्ट्रपति प्रधानमन्त्रीलाई दिएका सुरक्षाहरू फिर्ता लिनुपर्छ, फिर्ता गर्नुपर्छ।
यो त यहाँले पर्छ भन्ने कुरा भयो के, तर मैले यहाँलाई के सोध्दैछु भने यो राजाले गरेको आह्वान जनताले स्वीकार दिनुपर्छ यहाँले भनेको जस्तो भयो भने त भयो, भएन भने त यो आह्वान नै अन्तिम आह्वान हुनसक्छ नि।
हो हो होइन, आह्वान जहिल्यै पनि मरेर जाँदा पनि अन्त्य हुँदैन। के अहिले होइन
यति लामो समयको बिचमा खुलेर राजाले बोल्नु भएको यो पहिलो पटक हो।
हो, मैले अघि भने नि कतिपय मान्छेहरूले भन्छन् राजासँग भेटघाट कुराकानी इत्यादि जनताको भएको छ र, अनि यत्रो मार्क्सवादी चाहिँ मार्क्सलाई भेटेर भएको छन्, उहिले मर्या हो नि मार्क्स। मार्क्सका लागि मान्छे, माओका लागि मान्छे ज्यान दिन लिन किन तयार भयो? मान्छे भेटेर हो। मान्छे मरे पनि नेपालको आवश्यकता अहिले स्थायित्वको हो। नेपालमा सबै विदेशीबाट सञ्चालित रहेछन्, प्रमाणित भइसक्यो। डोनाल्ड ट्रम्पलाई म पूर्ण रूपमा यहाँबाट स्यालुट गर्न चाहन्छु, जसले नेपालीहरूलाई तिमी स्वाभिमानमा बाँच है भनेर एउटा सन्देश दिनुभयो। म उहाँलाई सलाम गर्न चाहन्छु।
हाम्रो भर नपर, हाम्रो भर नपर।
हजुर, हाम्रो भर नपर। विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई नेपालको पूर्ण रूपेण अधिकार दिनुपर्छ। एकचोटिको नेपाली सबैको सधैँको नेपाली हो, जहाँ पुगे पनि। यहाँ त विदेशीलाई नागरिकता दिएर नेपालीलाई विदेश बेच्ने प्लानले काम गरेको छ। यसैले यो कुरा डोनाल्ड ट्रम्पले चाहिँ सम्झाइदिनु भएको छ। हामीले यो भ्रममा नपरौँ कि कोही मान्छेको एउटा जीवनमा कुनै योजना सफल हुन सकेन भने यो प्रमाणित हुँदैन कि उसको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ कि उसको कति महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी मात्रै काफी छैन।
तर मैले अर्थ के भन्दैछु क्या, जस्तै के भन्दैछु भने अहिले हामीले देखेको र भोगेको राजामध्ये अन्तिम राजा ज्ञानेन्द्र होइन त? हामीले भोगेको र देखेको राजामध्ये अन्तिम राजा ज्ञानेन्द्र
होइन, आफूले भोगे बराबरै मान्छेले भन्ने हो भन्ने चाहिँ।
है। मैले ल मेरो ठाउँबाट मैले चाहिँ के भन्छु भने हामीले अन्तिम पटक राजा भनेर स्वीकारेको व्यक्ति तत्कालीन राजा ज्ञानेन्द्र, यति त भन्न पाएँ।
हामीले राष्ट्रले भोगेको कुरा होइन, प्रश्नमा त मेरो अब्जेक्सन छैन।
अब ज्ञानेन्द्र राजा नरहँदा नरहँदैको अहिलेको अवस्थामा उहाँको पनि त आयु त एउटा सीमित त छ। त्योभन्दा पछाडि राजतन्त्र राज संस्थाको बारेमा वकालत गर्नलाई कुनै पार्टी छ अथवा पुराना राजाको परिवार बाँकी छ, कसले आह्वान गर्छ राजतन्त्र र अनि आउँछ को फेरि?
मलाई अचम्म लाग्छ कि यी देशका बडे बडे बडा अधिकार कर्मीहरू, विश्लेषकहरू, पत्रकारहरू है, मान्छेको अधिकारका लागि लडेका भन्ने नेताहरू वंशनाश वंशनाश भन्छन्। के छोरी वंश होइन? छोरीका सन्तान छैनन्? छोरीलाई वंश होइन भनेर भन्न यो पितृसत्तालाई कसले अधिकार दियो?
होइन, त्यो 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 परिवारवादलाई पनि त अहिले आएकोलाई चाहिँ परिवारवाद भन्ने हो भने त्यो पनि त परिवारवाद नै हुँदैन र भने।
एक होइन, म आउँदैछु, होइन म आउँदैछु। मैले यसैले भनेको वैदिक राज संस्था, वैदिक साम्यवाद। मध्य वैदिक कालदेखि मात्रै राजाको छोरा स्वतः राजा हुन थालेका हुन्। त्यसपूर्व के हुन्थ्यो भने राजाको छोराको योग्यताको परीक्षणपछि मात्रै राजा हुने पाउने नपाउने कुरा हुन्थ्यो। तपाईँले स्पेनमा केही समय अगाडि हेर्नुभयो, मैले आर्टिकलै लेखाएको थिएँ नेपाल समाचार पत्रमा त्यो बेला, त्यहाँको युवराजाधिराज जसलाई होला भनिन्थ्यो, होला भन्नाले स्पेनिस भाषामा तपाईँको मुटुको टुक्रा, उहाँले समाचार पढ्दै गरेकी टेलिभिजनकी एकजना लेटजिया भन्ने केटीलाई देखेर वान साइडेड लभ पर्यो। त्यहाँ युवराज राजले मन पराएर बिहे हुँदैन, संसदले मन पराउनुपर्छ। संसदले पास गरेपछि क्याबिनेटले ओके गर्नुपर्छ, क्याबिनेटले पनि ओके गरिसकेपछि त्यो विवाह हुन्छ कि हुँदैन भन्ने कुरा त्यहाँको अफिसियल स्टेट चर्चको प्रमुख पादरीले त्यहाँ संसदले गरेको निर्णय बदर गरिदिन सक्छ, अदालतले गरेको निर्णय खारेज गरिदिन सक्छ, अफिसियल स्टेट चर्चको प्रमुख धर्मगुरुले है क्याबिनेटको निर्णय पनि तपाईँको चाहिँ खारेज गर्न सक्छ। त्यहाँ तपाईँको राजपरिवारको उत्तराधिकारीसँग सम्बन्धित पनि विषयमा केवल राजपरिवारले मात्रै निर्णय गर्दैन, एउटा बनाइएको छ नि त विधि। हामी कहाँ पनि तपाईँको मध्यवैदिक काल पूर्व राजाको योग्यताको परीक्षण, राजाको छोरा नभएर होइन, स्वस्थानीमा तपाईँको हात्तीले बजार बजारमा गएर योग्यलाई छानेर नवराजलाई माला लगाइदिएर राजा बनाएको।
नवराजलाई राजा बनाए।
एउटा समय थियो युद्धका लागि लड्न भिड्न दौडिन सक्ने मान्छे राजा हुनुपर्थ्यो, लिग लिग कोर्टमा जो दौडेर अगाडि पुग्थ्यो जित्थ्यो उही राजा हुन्थ्यो। राजाको पनि चुनाव हुन्थ्यो। तर संसारमा तपाईँको न्यायाधीशको पनि चुनाव हुने देश छ त, जोसुकै न्यायाधीशमा उम्मेदवार हुन पाउँछ र? जस्तो फ्रेन्चहरूको हेर्नु न, इलेक्ट्रोल कलेज त्यसको बेग्लै हुन्छ। यसैले हाम्रो थिति भनेको के हो भने, पूर्वीय दर्शन भनेको के हो भने, योग्यताको परीक्षण पश्चात मात्रै, जोसुकै तपाईँको चाहिँ फ्याटै राजा भइहाल्ने होइन। मैले भनेको म राजाभन्दा माथि वेदलाई राख्छु, यसैले म वैदिक राज संस्था जो वैदिक साम्यवाद हो, राजा महेन्द्रको मैले अघि कुरा गरेँ।
अब हाम्रो कन्टेन्टमा मिल्ने कुरा गरौँ न, के चाहिँ मिल्छ अब नेपालको कन्टेन्टमा अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ के कुरो सही हुन्छ यहाँको विश्लेषणमा?
हजुर, नेपालको सन्दर्भमा सबभन्दा पहिला स्रोत नखुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गर्ने, जो नेताहरूको कुनै एक रुपियाँको तलब आउने जागिर छैन, कुनै एक रुपियाँ आउने बिजनेस छैन, एउटा कविता लेखेर एक रुपियाँ रोयल्टी पाउँदैनन्, कहीँ गएर भिजिटिङ लेक्चररको रूपमा गएर तपाईँ जस्तो कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई पारिश्रमिक आउँदैन। पिता पुर्खा अघिल्ला बाबुबाजेको पनि धेरै सम्पत्ति थिएन, भएको यिनले केही नगर्दा यिनको भएको पनि घट्नुपर्ने, तर यसरी बढेको छ कि व्यापारीको भन्दा बढेको छ।
व्यवसाय पनि थिएन।
के हो यो? प्रष्ट छ भ्रष्टाचार, योभन्दा अर्को प्रमाण चाहिँदैन, देखिएको कुरा प्रमाण हो। अब यो स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्ने भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ। युवा जति सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाउनुपर्छ। नेपालमा मालपोत उठाउने, विद्यालयमा पढाउने यी सबै सैनिक हुनुपर्छ। र त्यो सैनिक भनेको उत्पादन सेना, निर्माण सेना र सेवा सेना हो। इन्फेन्ट्री मात्रै बन्दुक बोकेर भिड्ने होइन। तपाईँले पनि 2 घन्टा खेतमा काम गर्नुहुन्छ, म पनि वकालत नगरेर 2 घन्टा त्यहाँ गर्छु, फेरि अदालत आउँछु। विद्यार्थीले निःशुल्क पढ्न पाउँछन्, होस्टेल सबै अहिले आर्मी पुलिस बस्ने जस्ता चाहिँ तपाईँको टेन्टमा बसेर पढ्छन्, होस्टेल पनि फ्री हुन्छ। हामीले अलिकति दृष्टिकोण नयाँ केही छैन, खालि लुट्ने मात्रै बाहेक छैन। यसो भएको नेपालमा चाहिने भनेको अघि मैले भने मृत्युदण्डको व्यवस्था, यो व्यवस्था, नेपालका यी आइएनजिओहरू विदेशी नखेट्ने, तपाईँ र मैले एकोहम बहुश्याम
त्यसको इनिसिएसन कसले लिन्छ अब? भनेपछि बिरालोको घाँटीमा अघि नैको प्रसङ्ग, अब घन्टी बाँध्न कोही न कोही तयार हुनु पर्यो, यसको मतलब त यही त हो नि होइन?
हाम्रो हो। तपाईँ र म नै हो, तपाईँ र म बाहेक कोही छैन। हामी अघि मैले भने कि पूर्वीय दर्शनमा किन एकोहम बहुश्याम भनेको हो, म एकभित्र अनेक छु, म भित्र धेरै हुन्छ। तपाईँले एउटा आह्वान गर्नु न तपाईँको कार्यक्रमबाट, सम्भव छैन। छैन भने, नगर्ने हो भने त्यो जबरजस्ती पनि गराइन्छ, गर्नुपर्छ। देशका लागि कतिपय अवस्थामा वैयक्तिक स्वतन्त्रताको अपहरण केही समयका लागि जरुरी हुन्छ।
यहाँले के मेसेज दिन खोज्दै हुनुहुन्छ चाहिँ आम नेताहरूलाई र जनतालाई? मैले बुझेको हो भने म भनौँ, जस्तै अब अहिलेको व्यवस्था रहँदासम्म देशले उन्नति लिन सक्दैन, उन्नति हुँदैन, यसलाई परिवर्तन गर्न कोही न कोहीले आह्वान गर्नुपर्छ।
हो, प्लिज। 100 हो
राजाले हिजो गरिसक्नु भएको छ, साथ दिउँ,
हो। अब हाम्रो यति हो, राजाले गरेको आह्वानमा साथ दिउँ, साथ नदिने हो भने यस्तो मान्छेहरू गर्भमै तुइएको भए हुन्थ्यो, जो नेताको पछि लागेर विदेशीबाट सञ्चालित अहिलेसम्म प्रमाणित भयो डोनाल्ड ट्रम्पबाट विदेशमा लगेर पैसा थुपार्ने, यस्तो मान्छेहरू त गर्भमै तुइएको भए हुन्थ्यो।
यो होइन त?
जीवनलाई तपाईँको प्वाख जस्तो हलुङ्गो बनाएर मर्ने होइन, पहाड जस्तो गरुङ्गो बनाएर मर्नुपर्छ। र सबभन्दा पहिला नेपाली सेना पूर्ण रूपेण साथ दिनका लागि तयार हुनुपर्छ। यो तयारी छ भन्ने मैले बुझेको छु।
भनेपछि हामी अन्तिम प्रश्नमा छौँ। यहाँ त्यति बेला जति बेला एमसीसी पास गर्नुपर्छ भन्ने र हुँदैन भन्नेको बिचमा द्वन्द्व हुँदा सबैभन्दा चर्को आवाज राख्ने मान्छेहरूमध्ये एउटा स्वागत नेपाल, अर्को भीम रावल, होइन त?
हो। हो, हजुर,
अरू धेरै पार्टीका नेताहरूले पर्छ नै भनिहाले, अरू केही छन् होला जसलाई अहिले मैले नोटिस गर्न सकिनँ।
हो
एमसीसी कुनै न कुनै रूपमा आजको दिनमा रोकियो,
हो।
त्यो प्रोजेक्ट अब के हुन्छ?
हामीले सन् 2020 को जुलाई 20 मा अमेरिकी दूतावासमा गएर 45 मिनटसम्म त्यहाँ कुराकानी गरेर नेपाली र इङ्ग्लिस दुईटा भाषामा विज्ञप्ति बनाएर मेमोरेन्डम राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि पठाउनका लागि औपचारिक रूपमा फरवर्ड गऱ्यौँ। त्यहीँबाट उहाँहरूले मेल गरिदिनु भयो। त्यो कुराकानी गरेर फर्केर आइसकेपछि हामीलाई पक्राउ गरियो। पछि अदालतको आदेशबाट हामी छुट्यौँ। त्यो दिनको अहिले पनि सम्झना छ। अहिले पनि धेरै साथीहरूले युट्युबमा भेट्न सक्नुहुन्छ त्यो दिन फर्केर आउँदै गर्दाको होइन साथीहरूको चाहिँ भिडियो समाचारहरू। त्यसमा हामीले प्रश्न भनेका थियौँ कि फरेन एड कुनै पनि ग्रान्ट त्यसको फिलोसफीको एगेन्स्टमा छ तपाईँहरूले गर्नुभएको, किनकि वैदेशिक सहायताको एउटै उद्देश्य त्यो देशका जनताहरूको मेरो देशप्रति पोजिटिभ थट बिल्डअप होस् भन्नका लागि हो। तर यसले तपाईँको देशप्रति त नेगेटिभ चाहिँ भइरहेछ। यहाँका नेताले बुझाउन नसकेर होस् वा नबुझेर होस् वा गलतै होस्, कन्टेन्ट गलत यो छ, हामीले त्यो पनि राख्यौँ। र यो तपाईँहरूले नै आफ्नै लागि अहितकर छ भनेर बुझ्नुपर्छ। यो बुँदाले अमेरिकाका लागि यो अहितकर छ, किनकि यो देशमा पनि तपाईँहरूले यो प्रोजेक्ट लागू गर्दाखेरि नराम्रो भयो, पछि तपाईँको चाहिँ त्यो हटेर गयो। त्यो उदाहरणहरूसहित राखेर हामीले दिएको ज्ञापन पत्रमा आफ्नै देशका लागि यो ठिक छैन भनेर हामीले सम्झाएका थियौँ। अहिले डोनाल्ड ट्रम्पले हाम्रै लागि यो ठिक रहेन रहेछ भनेर बुझेकै हो नि। यति दूरदर्शी ढङ्गले हामीले त्यति बेला भनेका कुराहरू प्रमाणित भयो एउटा। अब नेपालभित्रको हेर्नुहोस्, हामीले भनेका थियौँ नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो, स्वर्णिम वाग्लेहरूले इङ्ग्लिस बुझेनौ भनेर मैले भने हो, होइन? मान्छेहरू हाँसे। अस्ति महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष गयो नेपालको, एमसीसीले लेखेर दियो त्यो खर्च तिमीहरूले कुन कुन जासुसलाई कुन कुन महिना नेपालकालाई कति कति खुवाएका छौ त्यो सबै ल्याऊ भनेर भन्दाखेरि हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, तपाईँले यो भाषा बुझ्नु भएन, हामी दिँदैनौँ, हामीलाई यसो भन्यो भनेर रुँदै रुँदै त्यो ठाउँ चाहिँ खाली ठाउँ राखेर राष्ट्रपति समक्ष नेपालको महालेखा परीक्षकले बुझायो। हामीले भनेको प्रमाणित भयो, होइन? त्यो 6.8 मा all of the staffs and former staffs of MCC and United States of America staffs of US will be immune from all of the jurisdiction of Nepalese court and tribunals भनेको कुरा न्यायाधीशलाई गोली हानेर मारो भने पनि उनलाई मुद्दा लाग्दैन भनेको हो भनेर बहस गर्ने म यो अहिलेको प्रधान न्यायाधीशज्यूको इजलासमा हेर्नु यो त गम्भीर विषय रहेछ भनेर अग्राधिकार दिएर अहिले अदालतले दर्ता गरेर विचार गरिरहेछ। हेर्नुहोस्, त्यति मात्रै होइन, नेपालको सरकार इन्डियामा छ भनेर भनेको चाहिँ तपाईँको 5A ले भनेको Nepal has to submit the detail project report in consent of the government of the India भनेको के हो? इन्डियन गभर्मेन्टको सम्मतिमा मात्रै नेपालले बुझाउँछ अनि हामी नेपाल सरकारको सम्मति छ भन्ने ठान्छौँ भनेर बुझ्छौँ भनेर लेखेको के हो? यस्ता केही कुराहरू छन् जहाँ यो विदेशी दलालहरूको मात्रै त्यति बेला आयो होइन मूलधारका मिडियाहरूमा, तर माउन्टेन टेलिभिजनमा त्यस्तो भएको थिएन है, मैले पटक पटक आएर भनेको थिएँ होइन। अहिले पछाडि त प्रमाणित भयो त। हामीले भनेको कुनै त्यस्तो कुरा जो अमेरिकाको सवालमा होस्, नेपालको सवालमा होस्, हामीले भनेको होस्, दाबी लिएको होस् र प्रमाणित नभएको होस्, कुनै कुरा त्यस्तो छैन, सबै प्रमाणित भएको छ। यसैले अहिले उहाँहरूले स्थगित भन्नुभएको छ। अब आजैको मितिमा 10वटा बोलपत्र उहाँहरूले चाहिँ विभिन्न कम्पनीहरूबाट लिनुभएको छ त्यो प्रसारण लाइनको ठेक्का दिनका लागि। उताबाट स्थगन गर्दैछ, यतातिर अब त्यो पैसा पचाउनलाई खानलाई बोलपत्र बुझाइँदैछ। नाङ्गे झार पारेर तपाईँको चाहिँ जनताको कस्टडीमा लिएर आएर यसलाई चाहिँ तपाईँको सिस्नो पानी लाउनु पर्ने स्थिति छ। हेर्नुहोस् कति रकम खर्च भयो यसका लागि होइन। उहाँ 398 रोपनी जमिन नागरिकको चाहिँ जबरजस्ती कब्जामा लियो त्यो नुवाकोटको। म आफै पुगेको थिएँ त्यहाँ, तपाईँहरू यहाँ आएर चाहिँ बरु सेरिनुहोस् जे हुनुहोस् यो जग्गा नदिनुहोस् भनेर भनेको थिएँ।
र अन्तत यो चाहिँ व्यवहारमा अनुवाद हुँदैन, यो कार्यान्वयन हुने छैन, यसमा दुःख मात्रै हुनेछ भनेका थियौँ। अन्तत त्यही नै भयो। र अर्को कुरा यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा एमसिसीको सवालमा हेर्नुहोस्, हामीले लिएको दाबी सही थियो भन्ने हामी इक्वल फुटिङमा छैनौँ, समतुल्य व्यवहार यो कम्प्याक्टमा देखिँदैन। म त इन्टरनेसनल तपाईँको कन्ट्र्याक्ट लको पनि त विद्यार्थी हो नि त। त्यो अनुसार हेर्दाखेरि उसलाई मन लागेको बेला जति बेला पनि रोकिदिने होइन र? तर नेपाल सरकारको तर्फबाट रोकेको भए के हुन्थ्यो?
रोक्न नपाइने।
आर्टिकल 4.11 त 1.1 मा यसको ब्याज बुझाउनुपर्छ भनेर लेखाएको छ।
यस्तो भयो क्या, ब्याट गर्ने बाजी राख्ने, मैले जिते दिन पर्ने, तैँले जिते जे भए नि हुने, नदिए पनि पाइने भन्ने बाजी त के थाहा पाइ भयो होइन?
हो, अनि यही हो इनइक्वल फुटिङ। यस्तो पनि हुन्छ। अनि हामीले त्यो लिएको इक्वल फुटिङमा छैन है भनेको कुरा पनि त प्रमाणितै भयो त। अनि यिनको तपाईँको चाहिँ त्यो एक्सप्लोरेटिभ इन्टरप्रिटेसनको नि के भनेर भन्थे होइन, के व्याख्यात्मक टिप्पणी कि यस्तो के भन्थे होइन, त्यो पनि त्यो गैर कानुनी कुरा हो, त्यस्तो कहीँ संसदमा त्यो एट्याच पनि छैन, त्यो होइन भनेका थियौँ।
फेलै खायो।
त्यसले काम गर्यो त अहिले कहीँ। यसो भएको हुनाले उसले जति बेला चाहे त्यति बेला करार भनेको कहिले पनि एकपक्षीय ढङ्गले रोकिने, एकपक्षीय ढङ्गले मन लागेको बेलामा स्थगित गर्ने हुँदैन कि। In mutual understanding of both of the parties भनेर लेखिएको हुन्छ हामीले बनाउने कन्ट्र्याक्टमा। यो तपाईँको चाहिँ संसारको सबभन्दा महँगो औषधि बनाउने लोटसलाको पातको झोलको 7वटा देशको लगानी थियो, म आफैले बनाइदिएको हो त्यो कन्ट्र्याक्ट होइन। अब यस्तो भाषा हुन्छ कि त्यसमा। यसो भएको हुनाले नेपाली जनतालाई यति उल्लु बनाएर खालि मागी खाने, अहिलेसम्म विदेशबाट आएको अमेरिकाको मात्रै हेर्ने हो भने पनि हरेक नेपालीलाई पर हेड बाँडेको थियो भने पनि हरेक नेपाली धनी हुन्थ्यो विदेशबाट ल्याएको भने। यो सबै यिनले लुटेका छन्। यस्तो लुटतन्त्र चलाउन विदेशीको चाहिँ तपाईँको शासन लोकतन्त्र होइन परलोकतन्त्र जो चलिरहेको छ यसलाई अन्त्य गर्नुपर्छ।
अब आधा मिनटमा भनिदिनुहोस् त, जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई म दल होइन, नेता होइन, अहिले देशलाई केन्द्रमा राखौँ, राज संस्था स्थापना गर्न र वैदिक साम्यवाद स्थापना गर्नका लागि अगाडि बढौँ। अहिलेको राजाबाट जारी भएको शुभकामना सन्देशलाई हृदयङ्गम गर्दै सबै नागरिक सडकमा आउँ र व्यवस्था अन्त्य गरौँ, यसमा गोलबद्ध बनाउँ, जीवनलाई सफल बनाउँ, विदेशीको चाहिँ टाङमुनि नपसौँ भन्न चाहन्छु।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण र तार्किक शब्दहरूका लागि र तार्किक वचनहरूका लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
आभार व्यक्त गर्छु।
आदरणीय दर्शकहरू, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।